नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। हामी घरमा धनको सह रहोस्, लक्ष्मीको कृपा रहोस्, जीवनमा उन्नति र प्रगति रहोस् भन्नको लागि विभिन्न व्रत, धर्म, कर्म गरिरहेका हुन्छौँ। तर हामीले सामान्य कुराहरू पनि मिलाउन नसक्दा, सामान्य कुराहरू पनि बुझ्न नसक्दा लक्ष्मीको बास हामीले दिइरहेका हुँदैनौँ, लक्ष्मीको कृपा हामीले प्राप्त गरिरहेका हुँदैनौँ। आज म यो भिडियोमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु, लक्ष्मीको बास कहाँ हुन्छ। आजको शीर्षक हो लक्ष्मीको बास कहाँ हुन्छ। नआत्तिकन तपाईँ यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने, अलिकति भिडियो लामो हुन्छ तर फुर्सद मिलाएर हेर्नुभयो भने धेरै ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। हामीले घरमा सुख, शान्ति र समृद्धि स्थापना गर्नुको लागि धेरै दुःख र सङ्घर्ष गर्नु पर्दैन। मैले आज बताएका कुराहरूलाई तपाईँले नियमगत पालना गरेर अगाडि बढ्नुभयो, आज बताएका कुराहरूलाई ध्यान दृष्टिले सुन्नुभयो भने यही अनुसार तपाईँले लक्ष्मीको प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण लक्ष्मीको बास कहाँ रहन्छ त महत्त्वपूर्ण कुरा हो, आज हामी तपाईँको माझमा लिएर आएका छौँ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। अब म ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु लक्ष्मीको बास कहाँ रहन्छ। यदि तपाईँ घरमा पशु पन्छीहरू पाल्नु भएको छ र तपाईँको घरमा पशु चौपायाहरू, पशु पन्छीहरू बस्छन् भने तपाईँको घरमा लक्ष्मीको बास रहन्छ। जसको पत्नी शीतल शील स्वभाव एकदमै राम्रो छ त्यस्तो घरमा लक्ष्मीको बास रहन्छ। जसको घरमा कलह झगडा हुँदैन उसको घरमा लक्ष्मीको बास रहन्छ। यो पहिलो कुरा रहेको छ। यस्ता कुराहरू म थुप्रै तपाईँको माझमा 20-25 वटा कुराहरू राख्नेवाला छु। त्यसमा पहिलो कुरा के छ भने जसको घरमा झगडा र कलह रहँदैन त्यहाँ लक्ष्मीको बास रहन्छ। त्यो घरको स्त्री मान्छे शील स्वभाव एकदमै राम्रो छ, शीतल स्वभावको रहनुहुन्छ, त्यो घरमा लक्ष्मीको बास रहन्छ। त्यसैगरी पशु चौपाया केही न केही पशु पन्छीहरू घरमा पाल्नुहुन्छ। यदि पाल्नु भएन भने बेला मौकामा पशु पन्छीहरू अथवा पन्छीहरू आए भने पनि यहाँले अन्न खान दिनुहुन्छ। बेला मौकामा चराचुरुङ्गीहरू घरमा आउँछन् भने तपाईँको घरमा लक्ष्मीको कृपा छ भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसैगरी अर्को दोस्रो महत्त्वपूर्ण कुरा रहेको छ, जुन मान्छे मधुर बोल्ने गर्छ, आफ्नो कार्यमा तत्पर भएर अगाडि बढ्ने काम गर्छ र कहिल्यै पनि अरूलाई क्रोध गर्दैन, सधैँ तपाईँको ईश्वरको भक्ति भइरहन्छ, त्यसैगरी आफ्नो इन्द्रिय, आफ्नो ज्ञानेन्द्रियहरूलाई नियन्त्रण गर्न सक्छ, दयालु स्वभावको छ, त्यस्तो घरमा लक्ष्मीको बास रहन्छ। त्यसकारण हामीले लक्ष्मीको बास, लक्ष्मीको कृपा प्राप्त गर्नको लागि धेरै टाढा जानु पर्दैन। यी कुराहरू हामीले चाहिँ सुधार्यौँ भने, यस्ता कुराहरू हामीले बनाउन सक्यौँ भने तपाईँ हाम्रो घरमा लक्ष्मीको बास रहन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण लक्ष्मीको बास कहाँ रहन्छ भन्ने कुरा म जोड्दैछु। जुन व्यक्ति कहिल्यै पनि अपवित्र हुँदैन, अपवित्र भनेको सधैँ शुद्ध भइरहन्छ, मैलो वस्त्र धारण गर्दैन, बेला मौकामा पुराना लुगाहरू, पुराना वस्त्र भए पनि धुइधाइ गरेर लगाउँछ, जसको शरीर दुर्गन्ध रहँदैन, शरीर पनि राम्रो हुन्छ, बेला मौकामा सरसफाइ गरिरहन्छ, चिन्ता गर्दैन, दुःख मान्दैन, त्यसको घरमा अवश्य लक्ष्मीको कृपा रहन्छ। त्यसकारण हामीले लक्ष्मी माताको प्राप्त गर्नको लागि, घरमा धनको सह बनाउनको लागि, घरमा सुख र शान्ति समृद्धि गर्नको लागि यी कुराहरू हामीले अवश्य बुझ्यौँ र हामीले यी कुराहरूलाई व्यवस्थापन गर्न सक्यौँ भने लक्ष्मीको कृपा प्राप्त गर्न सक्छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, जसले अन्नको सम्मान गर्छ, त्यसैगरी घरमा आएका कुनै पनि अतिथिहरू, पाहुनाहरूलाई सत्कार गर्छ, उसको घरमा लक्ष्मीको बास रहन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने तपाईँ हाम्रो घरमा कुनै पनि पाहुनाहरू आउनुभयो भने उहाँहरूलाई सत्कार गर्नु हाम्रो कर्तव्य रहन्छ। त्यसैगरी हामीले चाहिँ विशेष कुरा के हो भन्नुहुन्छ भने अरूलाई हामीले सम्मान गर्छौँ, सम्मान गऱ्यौँ भने लक्ष्मीको कृपा रहन्छ, लक्ष्मीको बास रहन्छ। यो महत्त्वपूर्ण कुरा हामी जोडिरहेका छौँ। जुन घरमा तपाईँको सुन्दर स्त्री, रूपवती स्त्री रहनुभएको छ र जसले थोरै भोजन गर्छ उसको घरमा लक्ष्मीको कृपा रहन्छ। त्यसकारण हामीले थोरै भोजन गर्नुपर्छ र थोरै भोजन गर्ने घरमा लक्ष्मीको कृपा रहन्छ भनेर शास्त्रले भनिएको छ। हामी शास्त्रगत कुराहरू तपाईँको माझमा जोडिरहेका छौँ।
त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, जुन घरमा तपाईको स्त्री सुन्दर रहनुहुन्छ, मृगको जस्तो तपाईको नेत्र आँखा भएका छन्, त्यसैगरी पातलो कम्मर छ, सुन्दर केश रहेको छ, त्यसकारण तपाईको सिँगारहरू गर्ने, आफ्नो शरीरलाई चिटिक्क बनाउने, बिस्तारै हिँड्ने र सुशील व्यक्ति हुनुहुन्छ भने त्यस्तो घरमा लक्ष्मीको बास रहन्छ। त्यसकारण यस्ता गुण, यस्ता विशेषता भएका तपाईको घरमा कोही पनि व्यक्तित्व रहनुहुन्छ भने तपाईको घरमा अवश्य लक्ष्मीको कृपा रहन्छ र लक्ष्मीको बास रहन्छ। हामीले बुझ्नुपर्ने यो महत्त्वपूर्ण विषयवस्तु जोडिरहेका छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ, जो व्यक्ति असत्य भाषण गर्दैन, भन्नुको अर्थ असत्य कुराहरू बोल्दैन, आफ्नो मनमा कुराहरू खेलाएर बस्दैन, मनको कुराहरू सजिलै गरिहाल्छ, घमण्ड गर्दैन, उसले अरूप्रति तपाईको प्रेम गर्दछ, प्रेम प्रदर्शन गर्दछ र जो अरूको दुःखमा दुखी भएर सहयोग गर्दछ त्यस्ता व्यक्ति र त्यस्तो घरमा चाहिँ के हुन्छ भन्दाखेरि लक्ष्मीको बास रहन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने यस्ता गुणहरू यदि तपाईको सँग छन्, तपाईको घरमा छन् भने अनि मात्र लक्ष्मीको प्राप्त गर्न सक्नुहुन्छ, लक्ष्मीको बास रहनुहुन्छ। त्यसैगरी लक्ष्मीको बास रहनको लागि अर्को छ, प्रसन्न चित्त तपाईको यदि छ भने, त्यसैगरी मधुर भाषी तपाई हुनुहुन्छ, सौभाग्यशाली व्यक्तिको रूपमा तपाई रहनुहुन्छ, रूपवती सुन्दर व्यक्तिको रूपमा तपाईहरू रहनु भएको छ। त्यसैगरी यहाँले चाहिँ आफ्नो रुचिपूर्ण तरिकाका चाहिँ वस्त्र धारणहरू लगाउनुहुन्छ। त्यसैगरी प्रतिबद्धता हुनुहुन्छ, भन्नुको अर्थ पुरुषलाई सम्मान गर्ने, पुरुषले पनि महिलालाई सम्मान गर्ने, यस्ता खालका तपाई महिला पुरुषहरू रहनुहुन्छ भने त्यो घरमा लक्ष्मीको बास रहन्छ भनेर भनिएको छ। हामी आज शास्त्रमा भनिएका यी महत्त्वपूर्ण विषयवस्तु तपाईको माझमा जोडिरहेका छौँ। नआत्तिकन तपाई सुनिरहनुहोला, धेरै ज्ञानगुणका कुराहरू छन्, शास्त्रगत महत्त्वपूर्ण कुरा रहेका छन्। जो नित्य स्नान गर्छ, जसले सधैँ स्नान गर्छ, त्यसैगरी तपाईको चाहिँ जुन व्यक्तिले चाहिँ तपाईको भोजनहरू टाइम मिलाएर गर्छ, त्यसैगरी तपाईको भगवानलाई पूजा गर्दा पुष्पहरू फुलहरू आफूले नखाएर नसुकेर तपाईको भगवानलाई चढाउँछ र जसले तपाईको चाहिँ अरूप्रति नराम्रो खालको कुदृष्टि राख्दैन, त्यस्तोको घरमा लक्ष्मीको कृपा रहन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोड्छौँ, विशेष गरेर जसले भोजन गर्नुभन्दा पहिले अरूलाई भोजन गराएर आफूले भोजन गर्छ त्यस्तो घरमा लक्ष्मीको बास रहन्छ। प्रायः तपाईँको घरमा पाहुना आयो भने तपाईँले आफूले खाएर होइन, पाहुनालाई खाना खुवाएर आफूले भोजन गर्नुभयो भने तपाईँको घरमा लक्ष्मीको बास रहन्छ भनिन्छ। त्यसकारण घरमा आउने पाहुनालाई साक्षात देवता लक्ष्मीको रूपमा चाहिँ हाम्रो शास्त्रले मानिरहेको हुन्छ। त्यसैगरी जसले गरिबलाई दान गर्छ, शुद्ध र पवित्र भइरहन्छ र उसको घरमा अवश्य लक्ष्मीको बास रहन्छ भनिन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा राख्छौँ, जसको घरमा ईश्वरलाई सम्झेर सधैँ पूजाआजा हुन्छ उसको घरमा निश्चित रूपमा तपाईको लक्ष्मीको बास रहन्छ भनेर भनिएको छ। त्यसैगरी लक्ष्मीको बास अमलाको रुखमा, अमलाको फलमा रहन्छ। त्यसैगरी गोबरमा लक्ष्मीको बास रहन्छ, शङ्खमा लक्ष्मीको बास रहन्छ, त्यसैगरी कमलको फुलमा लक्ष्मीको बास रहन्छ र त्यसैगरी सेतो खालको वस्त्रमा लक्ष्मीको बास रहन्छ भनेर भनिएको छ। त्यसैगरी जो तपाईको धर्म र नीतिमा चलिरहन्छ, जसले आफ्नो माता पिताहरूलाई सम्मान गर्छ, जसले तपाईको घरमा पुत्रको ठुल्ठुलो आवाजहरूमा तपाईको बोल्दैन, सुस्त अवस्थामा बोल्छ, त्यो घरमा लक्ष्मीको बास रहन्छ भनेर शास्त्रमा भनिएका छन्। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भने जुन व्यक्ति सूर्योदयहरू भन्दा पहिले उठ्छ र बिहानै उठेर तपाईको नित्य कर्महरू गर्छ र सूर्यास्त हुनुभन्दा पहिले स्नान भएर पवित्र हुन्छ, त्यस्ता व्यक्तिहरूको घरमा लक्ष्मीको बास रहन्छ भनेर भनिएको छ। त्यसैगरी जसका घरमा मन्त्र सिद्धि यन्त्रहरू रहेका छन्, कुबेर यन्त्रहरू रहेका छन्, जसको घरमा तपाईको लक्ष्मीको फोटो, लक्ष्मीका मूर्तिहरू रहेका छन्, यस्तोको घरमा लक्ष्मीको बास रहन्छ भनेर भनिएको छ। त्यसैगरी अर्को कुरा भनिएको छ, जसको घरमा तपाईको मौन बसेर भोजन गरिन्छ र मन चित्त सबै कुरालाई स्थिर बनाएर भोजन गरिन्छ, त्यस्तो घरमा लक्ष्मीको बास रहन्छ भनेर भनिएको छ। त्यसैगरी भनिएको छ, जसको घरमा यज्ञ भइरहन्छन्, केही न केही पूजाहरू बेला मौकामा रुद्री पाठ कथाहरू भइरहन्छन्, त्यस्तो घरमा लक्ष्मीको बास रहन्छ। साँझ बिहान बेलुका धुपबत्ती भइरहन्छ, देवताको नाममा पूजा रहन्छ, बेला मौकामा गाईको पूजा रहन्छ भने लक्ष्मीको बास रहन्छ भनेर शास्त्रमा भनिएको छ।
त्यसैगरी जो व्यक्ति तपाईको गयाधाम, विभिन्न किसिमका कुरुक्षेत्र, काशी अथवा कुनै पनि सागरमा गएर स्नान गर्दछ भने त्यो व्यक्तिमा निश्चित रूपमा लक्ष्मीको कृपा रहन्छ भनेर भनिएको छ। त्यसरी जो व्यक्ति एकादशी तिथिमा भगवान विष्णुलाई अमलाको फल चढाउँछ, अमलाको तपाईको चाहिँ अमला पानीमा जलमा चाहिँ अमलाको रस राखेर अथवा अमला राखेर स्नान गर्छ, त्यसको घरमा लक्ष्मीको बास रहन्छ भनेर भनिएको छ। त्यसैले लक्ष्मीको बास रहनको लागि जसको घरमा कमल गट्टाको माला रहेको छ, त्यसैगरी एक आँखे नरिवल रहेको छ भनिएको छ। त्यसैगरी दक्षिणावर्ती तपाईको शङ्ख जसको घरमा छ, नारद तपाईको शिवलिङ्ग, त्यसैगरी जसको घरमा तपाईको यी चिजहरू हुनेको घरमा अवश्य लक्ष्मीको कृपा रहन्छ भनेर भनिएको छ। त्यसैगरी जसको घरमा गलत आचरण हुँदैन, जसले तपाईको पराई मान्छेहरूलाई, पराई स्त्रीहरूलाई सम्मान गर्छ, त्यसैगरी अरूको धनमा लोभ गर्दैन, कुनै पनि तपाईको अनिष्ट चिन्तनहरू नराम्रो सोच्दैन, त्यस्तो घरमा लक्ष्मीको बास रहन्छ भनेर भनिएको छ। त्यसैगरी जुन व्यक्तिले तपाईको कुटिल नराम्रो आचरण गर्दैन, बिना कारण तपाईको चाहिँ रिसाउने काम गर्दैन, सधैँ सत्य बोल्ने, मधुर बोल्ने गर्छ, उसको घरमा लक्ष्मीको बास रहन्छ भनेर शास्त्रमा भनिएका छन्। त्यसैगरी जो मान्छे बिहानै ब्रह्म मुहूर्तमा उठेर स्नान गर्छ र पूजा गर्छ र त्यसैगरी अर्को भनिएको छ दक्षिण स्नान गरेर सुत्छ अथवा पूर्व स्नान गरेर सुत्छ भने त्यस्तोको घरमा पनि लक्ष्मीको बास र लक्ष्मीको कृपा रहन्छ भनेर भनिएको छ। आज हामी तपाईको माझमा कस्तो घरमा लक्ष्मीको बास रहन्छ भन्ने कुरा महत्त्वपूर्ण जानकारी दियौँ। यो जानकारी तपाईलाई पक्कै पनि राम्रो लाग्यो होला। हामी अर्को भिडियोमा कस्ता ठाउँमा लक्ष्मीको बास हुँदैन भनेर लिएर आउनेछौँ। अर्को भिडियो पनि हेर्न नबिर्सिनुहोला। अहिलेलाई भने क्यामेराबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिन्छु। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई विशेष धन्यवाद दिन्छु। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्, यहाँहरूको घरमा सधैँ लक्ष्मीको कृपा रहोस्, लक्ष्मीले बास गर्नुहोस्, हामी यही शुभकामना दिन्छौँ। नमस्ते, जय होस्।